गरिरहेका छौँ। एकदमै द्रुत गतिमा चाहिँ शिक्षक लाईसेन्स निम्न माध्यमिक तहको तयारी गरिरहेका छौँ। सबै साथीहरूले चाहिँ हाम्रो च्यानललाई धेरै मन पराउनु भएको छ। सबै साथीहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने हामीले मात्र तपाईँको 500 रुपियाँमा क्लास सञ्चालन गरिरहेका छौँ। किन भन्दा जुमबाट पढाउने हो, जुमबाट पढाउनको लागि जुममा पैसा पेमेन्ट गर्नुपर्छ। त्यो कारणले गर्दा सबै साथीहरूले चाहिँ के बुझ्नुहोस् भन्दा मात्र 500 चाहिँ हाम्रो क्लास भइराखेको छ है। तपाईँले यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, माथिको तलको वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। तपाईँले भन्दा 30वटा सब्सक्राइबर गर्नुभयो भने तपाईँलाई फ्रीमै 40 दिनसम्म हामीले निमाविको अघिल्लो इक्जामसम्म जुम क्लासमा ग्रुपमा जोइन गरेर तपाईँको जुमबाट क्लास सञ्चालन पनि गरेका छौँ। 30 सब्सक्राइबर गर्नुभयो भने यो च्यानललाई है। र हाम्रो बेलुका 8 बजेदेखि तपाईँको 10 बजीसम्म क्लास भइराखेको हुन्छ। त्यो कारणले सबै साथीहरूले चाहिँ मलाई के गर्नुहोस् भन्दा सब्सक्राइबर गरिसकेपछि मलाई म्यासेज गर्नुहोला अथवा 500 रुपियाँ तिरेर जुम क्लासमा जोडिनु होला है। तपाईँले यो च्यानललाई सब्सक्राइबर गरेकै हुनुपर्छ है। फेरि च्यानललाई सब्सक्राइबर गरेका साथीहरूलाई मात्र 500 चाहिँ हामीले भर्ना गरिरहेका छौँ है। ओके, विलम्ब नगरिकन क्लास सुरु गरौँ। प्याभलभले केमा जोड दिएका थिए भनेर सोध्यो भने उत्तेजनामा जोड दिएका थिए। प्याभलभले उत्तेजनामा चाहिँ जोड दिएका थिए। प्रश्न नम्बर 2 मा छौँ हामी। स्किनरले केमा जोड दिएका थिए? थए भएको रहेछ, थिए। स्किनरले केमा जोड दिएका थिए भन्दा प्रतिक्रियामा जोड दिएका थिए। प्रश्न नम्बर 3, राष्ट्रिय शिक्षा नीति कहिले जारी भयो भनेर सोध्न सक्छ। राष्ट्रिय शिक्षा नीति चाहिँ तपाईँको 2076 7 महिना 18 गते चाहिँ तपाईँको राष्ट्रिय शिक्षा नीति चाहिँ जारी भएको। कसरी सम्झिनुहोस् भन्दा हेर्नुहोस्, राष्ट्रिय शिक्षा नीति सम्झिनु पर्यो। राष्ट्रिय शिक्षा नीति हेर्नुहोस्, राष्ट्रिय भन्दा पनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पनि यहीसँगै हो, त्यही भएर राष्ट्रिय आयो। शिक्षा नीति छ्या भन्ने चाहिँ 7 महिना 18 गते, भदौ असौज कार्तिक, कार्तिकी कुकुर भनेको चाहिँ छ्या होइन, छ्या राष्ट्रिय शिक्षा नीति छ्या, छ्या भनेको कार्तिकी कुकुर रहेछ है, 7 महिना 18 गते। त्यसपछि प्रश्न नम्बर 4 मा छौँ। शिक्षाले मानिसको शरीर र आत्मालाई पूर्णता प्रदान गर्दछ। शिक्षाले मानिसको शरीर र आत्मालाई पूर्णता प्रदान गर्छ। यो भनेको कसको हो भनेर सोध्न सक्छ। यो भनेको चाहिँ प्लेटो। कसरी सम्झिनुहोस् भन्दा शरीर र आत्मा दुइटै भनेको चाहिँ प्लेट जस्तो छ। हाम्रो शरीर र आत्मा सुताउनुहोस्, तेर्सो बनाएर सुताउनु भयो भने हाम्रो शरीर कस्तो छ भन्दा पूर्ण आत्मा जस्तो छ। हेर्नुहोस् है, शरीर र आत्मालाई पूर्ण बनाउने भनेपछि कस्तो रहेछ भन्दा ल हेर्नुहोस्, यो पूर्ण शिक्षाले मानिसको शरीर र आत्मालाई चाहिँ के बनाउँछ, पूर्णता बनाउँछ भनेर सोध्न सक्छ है, पूर्णता बनाउँछ। यो बनाइसकेपछि तपाईँले सम्झिनु होला, यो भनेको चाहिँ के हो, शिक्षाले मानिसको शरीर र आत्मालाई पूर्णता प्रदान गर्दछ भन्नु भनेको चाहिँ यो भनेको चाहिँ कसको परिभाषा भन्दा प्लेटोको परिभाषा है। प्रश्न नम्बर 5, प्रश्न 5, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क। हेर्नुहोस् है, स्वस्थ शरीर स्वस्थ मस्तिष्क, टोटल स्वस्थ, टोटल हेर्नुहोस् त, स्वस्थ शरीर स्वस्थ मस्तिष्क प्रदान गर्नु शिक्षा हो। यो भनेको कसको भनेर सोध्यो भने टोटल हेर्नुहोस् है, स्वस्थ शरीर स्वस्थ मस्तिष्क दुइटै स्वस्थ, स्वस्थ शरीर स्वस्थ मस्तिष्क, टोटल स्वस्थ भनेको एरिस्टोटल है। टोटल स्वस्थ भनेको चाहिँ कति हो, एरिस्टोटल। स्वस्थ शरीर स्वस्थ मस्तिष्क दुइटै स्वस्थ भयो भने के भयो, टोटल स्वस्थ भयो। त्यही भएर एरिस्टोटल हेर्नुहोस्, TOTAL total हेर्नुहोस्, एरिस्टोटल। स्वस्थ शरीर स्वस्थ मस्तिष्क दुइटै स्वस्थ भयो नि, स्वस्थ भयो भने एरिस्टोटल है। हाम्रो शिक्षक लाईसेन्स निमाविको चाहिँ नयाँ कक्षा सुरु भएको छ। 9844700086 मा म्यासेज गर्नुहोला। मात्र तपाईँले यो वाट्सएपमा म्यासेज गर्नु है। 500 रुपियाँमा चाहिँ हाम्रो च्यानल सब्सक्राइबर किन यो मैले किन यति रकममा हो भन्दा 1 लाख सब्सक्राइबर चाहिँ हुन लागेको छ हाम्रोमा है। 1 लाख सब्सक्राइबर, 1 लाख सब्सक्राइबर पुग्न लागेको छ। जसरी भए नि एक महिनामा 1 लाख सब्सक्राइबर पुगाउनको लागि जम्मा 5000 भन्दा पनि कम मान्छेको सब्सक्राइबर भएपछि पुग्छ। त्यही भएर सबै साथीले सहयोग गर्नुहोला। शिक्षा एकमुखी प्रक्रिया हो भनेपछि एकमुखीमा के पर्छ भन्दा प्रकृतिवाद हो है। शिक्षा एकमुखी प्रक्रिया भन्नु भनेको प्रकृतिवाद। शिक्षा एकमुखी प्रक्रिया भन्नु भनेको चाहिँ के रहेछ, एकमुखी प्रक्रिया भन्नु भनेको चाहिँ के रहेछ, प्रकृतिवाद रहेछ है।
सर, आज त आइतबारदेखि जोइन गर्छु नि है सर। म निमावि लाइसेन्सको लागि हो नि।
ओके, त्यसपछि अर्को प्रश्न छ हाम्रो चाहिँ सातौं प्रश्नमा छ, शिक्षाको व्यक्तिगत कार्य के हो भनेर सोध्यो भने पूर्ण जीवनको तयारी। हेर्नुहोस् है, पूर्ण जीवनको तयारी। शिक्षाको व्यक्तिगत कार्य के हो भनौँ भने पूर्ण जीवनको तयारी। शिक्षाको व्यक्तिगत आफ्नो पूर्ण जीवन, आफ्नो जीवनको हो नि त, त्यही भएर पूर्ण जीवनको तयारी भनौँ भने व्यक्तिगत कार्य। अनि शिक्षा दुईमुखी प्रक्रिया हो। दुईमुखीमा के पर्छन् भन्दा यो दुईमुखी प्रक्रिया भन्ने व्यक्तिको को हुन् भन्दा जेई एडम्स, जेई एडम्स है। शिक्षा दुईमुखी प्रक्रिया हो भन्ने चाहिँ को रहेछ? जेई एडम्स, जेई एडम्स है, जेई एडम्स। शिक्षा दुईमुखी भन्ने चाहिँ को रहेछ? जेई एडम्स, जेई एडम्स। शिक्षा दुईमुखी प्रक्रिया भनेपछि दुई दुई भनेपछि जेई एडम्स है। फेरि तीनमुखी भन्यो भने फरक हो है। शिक्षा तीनमुखी प्रक्रिया एडमसन, सन आउँछ, छोरा आउँछ लास्टमा, हेर्नुहोस् एडमसन, सन भनौँ भने तिनवटा, तीनमुखी प्रक्रिया जोन डिबे, तीनमुखी प्रक्रिया भनेको जोन डिबेले नि भनेका छन्। अनि त्यसै जोन ई एडमसन, सन सन आउँछ है। एडम्स, एडम्स मात्रै आयो भने दुईमुखी, एडम्स, एडमसन, सन आयो भने चाहिँ तीनमुखी प्रक्रिया। प्रश्न नम्बर 10, शिक्षाका राष्ट्रिय कार्य के हो भनेको छ। शिक्षाका राष्ट्रिय कार्य भनेको चाहिँ जनशक्ति विकास, नागरिक विकास। कसरी सम्झिने भन्दा राजना भनेर सम्झिनुहोस्। राजना, रा भनेको चाहिँ के हो? रा भनेको के हो? राष्ट्रिय कार्य। ज भनेको के हो? जनशक्ति विकास। ना भनेको चाहिँ नागरिक विकास। जना हेर्नुहोस् है, राष्ट्रिय कार्य भनेको चाहिँ, राष्ट्रिय कार्य भनेको ज, ज राना, ज यसरी राजना भनेर सम्झिनु, राजना, राजन भन्ने सम्झिने हुन्छ है। रा भनेको चाहिँ राष्ट्रिय कार्य, ज भनेको चाहिँ जनशक्ति विकास, न भनेको चाहिँ नागरिक विकास, यसरी सम्झिन सकिन्छ है। प्रश्न नम्बर हामी कतिमा छौँ? 11 मा छौँ। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क, हेर्नु स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क प्रदान गर्नु शिक्षा हो। यो भनेको कसको है? पढिसकेको है। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क प्रदान गर्नु भनेको शिक्षा हो भनेको चाहिँ एरिस्टोटल। कसरी सम्झेका छौँ? स्वस्थ शरीर स्वस्थ मस्तिष्क दुइटै स्वस्थ भयो भने एरिस्टोटल भनेर सम्झिनु होला है। प्रश्न नम्बर 12, शिक्षा भन्दा मौलिक वस्तु अरू केही छैन। हेर्नुहोस् त, शिक्षा भन्दा मौलिक, मौलिक भन्दा बित्तिकै सम्झिनु पर्ला, शिक्षा भन्दा मौलिक वस्तु अरू केही छैन भनेर यो सोध्यो भने चाहिँ तपाईँको यो के हो? भगवत गीता। यसमा शुद्ध चिज, यसमा शुद्ध भनेर आउन सक्छ। शुद्ध भनौँ भने पनि शिक्षा भन्दा शुद्ध चिज कोही छैन भनेर सोध्यो भने नि भगवत गीता, गीता भनेको एकदम शुद्ध हुन्छ नि होइन, पवित्र हुन्छ नि, त्यही भएर यो सोध्न सक्छ है। शिक्षा भन्दा मौलिक वस्तु अरू केही छैन भन्यो भने के रहेछ? भगवान गीता, भगवान गीता है। भगवत गीता भने भगवान भने भगवान है चाहिँ भगवत हो, खास भगवत हो है, भगवत गीता हो। यो तपाईँले भगवान लेखेको रहेछ, भगवत गीता है, भगवत गीता, भगवान होइन है, भगवान होइन, भगवत गीता हो। प्रश्न नम्बर हामी 13 मा छौँ। स्थिर शैक्षिक पद्धति भनेर कुन शिक्षालाई चिनिन्छ? स्थिर शैक्षिक पद्धति भनेर चाहिँ औपचारिकलाई चिनिन्छ है। त्यसपछि अर्को प्रश्न छ, संस्कृतिको हस्तान्तरण गर्नु, संस्कृतिको हस्तान्तरण गर्नु कुन कार्य हो भनेको छ? प्रगतिशील कार्य। संस्कृतिको हस्तान्तरण गर्नु भनेको चाहिँ प्रगतिशील कार्य। कसरी सम्झिनु? एक पुस्तादेखि अर्को पुस्ता हस्तान्तरण गरेपछि प्रगति भयो है। स्थिर, स्थिर भन्नु भने औपचारिक, विद्यालयमा पढेको पढे गर्यो भने स्थिर हो नि त है। त्यसपछि प्रश्न नम्बर 15, शिक्षाको चौतर्फिक विकास गर्नु कुन कार्य हो भनेको छ। चौतर्फिक विकास गर्नु भनेको चाहिँ वास्तविक कार्य होइन, तपाईँको शारीरिक, मानसिक, संवेगात्मक, भावनात्मक सबै विकास गर्नु भनेको चाहिँ वास्तविक हो है, वास्तविक हो भनेर सम्झिन सक्नुहुन्छ है। तपाईँले शिक्षक लाइसेन्स निम्न माध्यमिकमा चाहिँ भर्ना हुन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नु होला। कति भन्दा 500 मा। किन भन्दा हाम्रो 1 लाख सब्सक्राइबर गरेका साथीहरूलाई चाहिँ हामीले तपाईँको के गर्छौँ भन्दा भर्ना गरिरहेका छौँ है। ल, त्यसपछि अर्को प्रश्न आउन सक्छ, शिक्षाका राष्ट्रिय कार्य के हो भन्छ। शिक्षाका राष्ट्रिय कार्य मैले अहिले पढाइसकेको छु। राष्ट्रिय कार्य राजना, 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 रा भनेको चाहिँ राष्ट्रिय कार्य, ज भनेको चाहिँ जनशक्ति विकास, अनि ना भनेको चाहिँ नागरिक विकास है। प्रश्न नम्बर हामी 17 मा छौँ। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क, यो त कण्ठ आइसक्यो होला, मैले धेरैचोटि राखिदिएँ। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क, स्वस्थ शरीर स्वस्थ मस्तिष्क, टोटल भयो नि त। स्वस्थ शरीर पनि स्वस्थ मस्तिष्क पनि टोटल भयो नि, त्यही भएर एरिस्टोटल है, एरिस्टोटल। प्रश्न नम्बर हामी कतिमा छौँ? 18 मा छौँ। शिक्षा व्यावहारिक परिवर्तन हो, शिक्षा व्यावहारिक परिवर्तन हो, शिक्षा व्यावहारिक परिवर्तन हो। शिक्षा कस्तो रहेछ? व्यावहारिक परिवर्तन हो। व्यावहारिक परिवर्तन भनेको चाहिँ यो के रहेछ भन्दा विश्लेषणात्मक कार्य। व्यावहारिक परिवर्तन भनेको चाहिँ कस्तो रहेछ? विश्लेषणात्मक कार्य। शिक्षा व्यावहारिक परिवर्तन हो भनेर भन्यो भने चाहिँ के रहेछ? विश्लेषणात्मक कार्य। शिक्षा व्यावहारिक परिवर्तन हो भन्यो भने विश्लेषणात्मक कार्य। है, शिक्षा व्यावहारिक परिवर्तन हो भनेर सोध्यो भने के रहेछ? विश्लेषणात्मक कार्य। शिक्षा व्यावहारिक परिवर्तन हो भन्नु भने विश्लेषणात्मक कार्य। हाम्रो च्यानललाई सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् ल, सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् है। कम्तीमा हाम्रो चाहिँ 2000 लाइक पुऱ्याइदिनुहोस् है, 2000 लाइक प्लिज। सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस्, सबैले गर्नु। यति धेरै दुःख बनाएर यति धेरै मेहनत गरेर तपाईँको हामीले चाहिँ के गरेका छौँ भन्दा यति धेरै पिडिएफ, नोट, रेकर्डेड भिडियो सबै गराएर तपाईँलाई हामीले राखिदिएका छौँ भने त्यो कारणले गर्दा सबै साथीहरूले चाहिँ भिडियोलाई लाइक गरिदिनुहोस् है। ओके, प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 19 मा छौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थानीय स्तरको निकाय कुन हो भनेर सोध्न सक्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थानीय स्तरको निकाय कुन हो भनेर सोध्यो भने विद्यालय। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थानीय स्तरको निकाय कुन हो भनेर सोध्यो भने यो के रहेछ? विद्यालय रहेछ। पाठ्यक्रम विकास केन्द्रको पाविकेको स्थापना कहिले भयो भन्दा 5 को महिना 5 गते। भनेपछि पाविके भनेको थाहा छ होला, पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले रहेछ भनेर सोध्न सक्छ। यो धेरैचोटि सोधिराखेको क्वेसन पनि हो। पाविकेको स्थापना, ल भन्नुहोस् त, पाठ्यक्रम विकास केन्द्र पाविकेको स्थापना कहिले भएको भन्दा 2028 5 को महिना 5 गते है। 5 सम्झिनुहोस्, 5 पाविके भन्दै पाविके भनेको पाविके, पावीले 5 खान्छ है, 5 रुपियाँ खान्छ। प्रश्न नम्बर हामी 21 मा छौँ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले हो भनेर सोधेको छ है। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भयो भनेर सोधेको छ। यसको सही जवाब भनेको चाहिँ 2066 7 को महिना 13 गते है, 2066। ल, यसको चाहिँ 2066 7 को महिना 13 गते है, 2066 7 को महिना 13 गते चाहिँ हो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना चाहिँ 66 मा है। विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन, नियमन कसले गर्छ भनेको चाहिँ स्थानीय तहले गर्छ। यो विद्यालयको नामाङ्कन हैन, त्यसपछि तपाईँको अनुगमन, अनुमति, स्वीकृति, समायोजन कसले गर्छ? स्थानीय तहले गर्छ। प्रश्न नम्बर 23 मा छौँ। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार शिक्षाको संरचना कति थियो पहिला है, पहिला कति थियो भनेर सोधेको छ। यो भनेको चाहिँ 3 4 3। अनि राष्ट्रिय इस्तिहारको पनि इस्तिहार 96 है, इस्तिहारको पनि कति थियो? 3 4 3 थियो। तपाईँलाई सोध्न सक्छ इस्तिहारको पनि कति थियो? 3 4 3 थियो है। प्रश्न नम्बर हामी कतिमा छौँ? 24 मा छौँ। नमुना तथा विशिष्टीकरण तालिका निर्माण गर्ने निकाय कुन हो भनेको छ। नमुना तथा विशिष्टीकरण तालिका तपाईँको निर्माण गर्ने भनेको पाठ्यक्रम विकास केन्द्र। कसले रहेछ? पाठ्यक्रम विकास केन्द्रले रहेछ। प्रश्न नम्बर हामी तपाईँको 25 मा छौँ। शिक्षा विभागको स्थापना कहिले भएको? शिक्षा विभागको स्थापना कहिले भएको छ भन्दा 1915 मा भएको छ। शिक्षा विभागको है, शिक्षा मन्त्रालय होइन, शिक्षा विभाग। सर्वप्रथम शिक्षा मन्त्रालयको स्थापना भनेको चाहिँ 2007। म भनेको चाहिँ 7मा सम्झिनुहोस्, म भनौँ भने 7मा शिक्षा विभाग हैन, बी भनौँ भने विभाग भनौँ भने विभाग भाग भनेको चाहिँ 1919मै है, 1915मा रहेछ विभाग, तर मन्त्रालय भनौँ भने 7मा है। त्यसपछि तपाईँको अर्को चाहिँ 27मा छौँ। माध्यमिक शिक्षा कति प्रकारका छन् भनेको छ। माध्यमिक शिक्षा चाहिँ तपाईँको 3 प्रकारका छन्, एउटा साधारण छ, एउटा संस्कृत छ, एउटा प्राविधिक तथा व्यवसाय। यो कसले भनौँ भने 2028 अनुसार है, 2028 अनुसार है। तपाईँको 76 अनुसार चाहिँ के छ भन्दा संस्कृतिको ठाउँमा परम्परागत छ, परम्परागत छ है, परम्परागत छ। 76को ठाउँमा चाहिँ परम्परागत छ, तर शिक्षा ऐन अनुसार चाहिँ यो 3 प्रकारको छ है। प्रश्न नम्बर 28 हो। अहिले मैले शिक्षाको इश्तिहार अनुसार शिक्षाको संरचना भनेर चाहिँ मैले तपाईँलाई दिएको थिएँ, तपाईँले कतिको सम्झिन्छ कतिहरू कमेन्ट गर्नुहोस् ल। सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् है, सबै साथीले भिडियोलाई प्लिज, हामीले यति धेरै दुःख गरेर भिडियो बनाएका छौँ, प्लिज लाइक गरिदिनुहोस्। तपाईँको लाइक गर्दा केही बिग्रिन्न, तपाईँको ग्रुपहरूमा सेयर गरिदिनुहोस् र 30वटा सब्सक्राइबर गर्नुभयो भने तपाईँलाई फ्रीमा जुम क्लासमा मैले जोइन गरिदिन्छु। 30 सब्सक्राइबर गरिसकेपछि फ्रीमा है, 30 सब्सक्राइबर गरेर स्क्रिनसट गरेर यो नम्बरमा पठाउनु भयो भने हामीले चाहिँ फ्रीमा क्लास जोइन गर्छौँ। र अर्को चाहिँ तपाईँले 500 रुपियाँमा यो च्यानल सब्सक्राइबर गरेका साथीहरूले 500 रुपियाँमा चाहिँ तपाईँको नयाँ क्लासमा भर्ना भइराखेका छन् सबै साथीहरू, तपाईँ पनि जोडिन चाहनुहुन्छ भने तपाईँ म्यासेज गर्नुहोला है।
ओके, शिक्षाको इश्तिहार अनुसार शिक्षाको संरचना कति छ भन्दाको उही 3-4-3 छ। 2028 को पनि के छ? 2028 पहिला है, 2028 2028 28 को पनि कति छ? 3-4-3 नै छ है। प्रश्न नम्बर हामी अर्कोमा आएछौँ। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार शिक्षाको संरचना कति थियो? यही सोधेको छ, त्यही क्वेसन सोधो। यो पनि कति थियो? 3-4-3 थियो। यो पनि कति थियो? 3-4-3 थियो है। यो पनि कति थियो? 3 3 3 4 3। प्रश्न नम्बर हामी 30 मा छौँ। विद्यालय क्षेत्र सुधार योजना 66 देखि 72 अनुसार शिक्षाको संरचना कति छ भनेर सोध्न सक्छ। यसको भनेको चाहिँ 8+4। यसको संरचना कति छ? 8+4 है। यसको संरचना कति छ? 8+4। अर्को प्रश्नमा छौँ हामी। यहाँ छेकेको रहेछ है। ल, अर्को प्रश्नमा हामी यहाँ राखेका छौँ। ल, अर्को प्रश्न, सामाजिकरणको सुरुवातको अवस्था कुन हो? यो धेरै धेरै इम्पोर्टेन्ट। सामाजिकरण को सुरुवातको अवस्था कुन हो भनेर सोधौ भने शैशव अवस्था। सामाजिकरणको सुरुवातको अवस्था भनेको चाहिँ शैशव अवस्था। सामाजिकरणको सुरुवातको अवस्था भनेको चाहिँ शैशव अवस्था। पूर्व बाल्य अवस्थाको उमेर भनेर उमेरको विशेषता, पूर्व बाल्य भनेको चाहिँ खेलाउन है। खेलको भनौँ भने उत्तर बाल्य अवस्था है। खेल भनौँ भने तपाईँलाई खेल भनेर सोध्न सक्छ। खेल भनौँ भने के रहेछ? खेल भनौँ भने उत्तर बाल्य अवस्था, उत्तर बाल्य अवस्था। त्यसपछि हामी अर्को छौँ 33 मा छौँ। उत्तर बाल्य अवस्थाको विशेषता कुन हो भनेको छ। उत्तर बाल्य अवस्था भनेको चाहिँ ए खेल यही आइसक्यो है। खेल उत्तर बाल्य, उत्तरका मान्छेहरू, उत्तरका बालबच्चाहरू खेल्छन्। उत्तरका बाल बच्चाहरू चाहिँ के गर्छन्? खेल खेल्छन्। अनि पूर्वका बच्चाहरू के गर्छन्? खेलौनासँग खेल्छन्। यसै सम्झिनुहोस्। सामाजिकरण भनेको बोलचाल गर्ने सुरुवात भनेको चाहिँ शैशव अवस्था है। प्रश्न नम्बर 34, जिन पियाजेका अनुसार मानव विकासलाई कति चरणमा विभाजन गरेका छन् भनेर सोध्यो भने तपाईँको यसको भनेको चाहिँ 4मा है। इन्द्रिय, पूर्व क्रियात्मक, मूर्त क्रियात्मक, औपचारिक। जिन पियाजेका अनुसार मानव विकासलाई कति चरणमा विभाजन गरेका छन् भन्दा 4, 1 2 3 4, 4 प्रकारमा विभाजन गरेका छन् है। जिन पियाजेको अनुसार मानव विकासलाई कति चरणमा भन्दा 4 चरणमा, इन्द्रिय, पूर्व क्रियात्मक, मूर्त क्रियात्मक, औपचारिक है, 4मा विभाजन गरेका छन्। त्यसपछि प्रश्न नम्बर कतिमा छौँ हामी? 35मा छौँ। मानसिक अनुशासन सिद्धान्तको प्रतिपादक को हुन्? मानसिक अनुशासनको सिद्धान्तको प्रतिपादक को हुन्? ल कमेन्ट गर्नुहोस् त। मानसिक अनुशासनको सिद्धान्तको प्रतिपादक को हुन् भनेर सोध्यो भने प्लेटो। कसरी सम्झिनु भन्दा मानसिक अनुशासन, अनुशासन दिमागमा हाम्रो कस्तो छ? मानसिक भनेको चाहिँ दिमाग कस्तो छ भने गोलो प्लेट जस्तो छ, सम्झिनुहोस् है, दिमाग लगाउने हो। प्रश्न नम्बर 36, समान तत्त्वको सिद्धान्तको प्रतिपादक हुन्। समान तत्त्व भनौँ भने तपाईँको यसको सही जवाब भनेको दाई, समान भनेको दाई, थन्डाइक, दाई भनेर सम्झिनु है, थन्डाई। समान तत्त्व भनेपछि थन्डाई, दाई र भाइ के हुन्? समान हुन्, त्यही भएर थन्डाई भनेर सम्झिनुहोस्, थन्डाइक। समान तत्त्व भन्दा बित्तिकै के हुन्? थन्डाइक भनेर सम्झिनुहोस् है। समान तत्त्व भन्दा बित्तिकै के रहेछन्? थन्डाइक भनेर सम्झिन सक्नुहुन्छ है। ल ओके, अर्को प्रश्नमा हामी 37मा प्रश्न छौँ। सामाजिकरण सिद्धान्तका प्रति, सामाजिकरण भनेको चार्ल्स जड, सामाजिक कसरी सम्झिनु भन्दा सामाजिकमा चाहिँ समाजमा के गर्नुपर्छ? चासो देखाउनुपर्छ। चार्ल्स जड सामाजिकरणको सिद्धान्तका प्रतिपादक को रहेछन् भन्दा चार्ल्स जड। कसरी सम्झिने भन्दा सामाजिक, हामीलाई सामाजिक चाहिँ चाहियो नि, सामाजिक भनेको चाहिँ के रहेछ? चार्ल्स है, चार्ल्स जड, चार्ल्स जड। सामाजिकरण सिद्धान्त को रहेछन् भन्दा चार्ल्स जड है। सामाजिकरणको सिद्धान्तका प्रतिपादक को रहेछन्? चार्ल्स जड। प्रश्न नम्बर हामी 38मा छौँ। हर्जबर्गको कार्यको सिद्धान्त अनुसार के गरिन्छ भनेको छ? कामदारलाई खुसी बनाइन्छ। हर्जबर्गको कार्यको सिद्धान्त अनुसार, हर्जबर्गको कार्यको सिद्धान्त अनुसार कामदारलाई के बनाइन्छ? खुसी बनाइन्छ। हर्जबर्गको कार्यको सिद्धान्त अनुसार के गरिन्छ? कामदारलाई खुसी बनाइन्छ है। तपाईँ शिक्षक लाईसेन्स तयारी गर्दै हुनुहुन्छ भने वाट्सएपमा म्यासेज गर्नुहोला। तपाईँले मात्र रु 500 चाहिँ भर्ना गर्न लागिरहेका छौँ। किन भन्दा हाम्रो 1 लाख सब्सक्राइबर पुग्न लागेको छ। 1 लाख खुसीको कुरा हो, 1 लाख। तपाईँ सबै साथीहरूले 1 लाख सब्सक्राइबर पुग्न एकदमै ठुलो भूमिका गर्नुभएको छ। त्यो हामी खुसी तपाईँहरूसँग साट्नेछौँ है। आर्जित भनेको कमाउने, कमाउने उत्प्रेरणालाई के भनिन्छ भनेको छ। यसको सही जवाब भनेको चाहिँ सामाजिक उत्प्रेरणा।
आर्जित उत्प्रेरणा भनेको चाहिँ कस्तो रहेछ? सामाजिक उत्प्रेरणा है। आर्जित उत्प्रेरणा भनेको चाहिँ कस्तो रहेछ? सामाजिक उत्प्रेरणा। आर्जित उत्प्रेरणा भनेको चाहिँ कस्तो रहेछ? सामाजिक उत्प्रेरणा है। आर्जित उत्प्रेरणा भनेको चाहिँ सामाजिक उत्प्रेरणा है। प्रश्न नम्बर 40, सिकाइका अपवादहरू के के हुन् भनेर सोध्यो भने सिकाइका अपवादहरू भनेको जन्मजात र परिपक्वता है। जब, यो जब भन्ने छ नि, जब, यो जब भनेको जन्मजात, प भनेको परिपक्वता, जब भनेको चाहिँ अपवादहरू छन् जब है। प्रश्न नम्बर 41, मानसिक अनुशासनको सिद्धान्त। मानसिक भनेपछि दिमाग, दिमाग कस्तो छ? गोलो छ कि प्लेट जस्तो छ भनेर सिकाइदिएको थिएँ मैले। यो भनेको चाहिँ कस्तो छ? प्लेट जस्तो छ, त्यही भएर प्लेट हो है। मानसिक अनुशासनको सिद्धान्त भनेको प्लेट हो। त्यसपछि हाम्रो चाहिँ 42मा छौँ। सिकाइको मात्रासँग सम्बन्धित रहने तत्त्व कुन हो? सिकाइको मात्रासँग सम्बन्धित भनेको चाहिँ अभ्यास। सिकाइको मात्रासँग सम्बन्धित रहने तत्त्व भनेको चाहिँ अभ्यास। सिकाइको मात्रासँग सम्बन्धित रहने तत्त्व भनेको के रहेछ? सिकाइको मात्रासँग सम्बन्धित भनेको चाहिँ अभ्यास है। प्रश्न नम्बर 42, सही उत्तेजना पहिचान गर्नुलाई उत्तेजनाको विभेदीकरण भनिन्छ कि उत्तेजनाको सामान्यीकरण भनिन्छ? कमेन्ट गर्नुहोस् त। सही उत्तेजना पहिचान गर्नु, सही उत्तेजना पहिचान गर्नु भनेको चाहिँ उत्तेजनाको सामान्यीकरण हो कि उत्तेजनाको विभेदीकरण हो? कमेन्ट गर्नुहोस् है सबैले। सही उत्तेजना पहिचान गर्नु भनेको उत्तेजनाको के हो? विभेदीकरण, छुट्याउनु, विभेद भनेको छुट्याउनु, सही उत्तेजना चिन्नु, सही उत्तेजना चाहिँ विभेदीकरण हो, तपाईँले चिन्नु होला है। प्रश्न नम्बर 44, नसिकेको व्यवहार कुन हो भनेको छ। नसिकेको व्यवहार भनेको चाहिँ, नसिकेको व्यवहार भनेको रुचि। एकदमै सोधेका क्वेसन हो है यिनीहरू। नसिकेका व्यवहारहरू कुन हुन्? रुचि हुन्। प्रश्न नम्बर 45, नियम निर्माण सिकाइ स्थानान्तरणको आधार हो। नियम निर्माण सिकाइ स्थानान्तरणको कुन आधार हो? ल भन्नुहोस् त, कुन आधार हो? ल भन्नुहोस्। यो भनेको चाहिँ तपाईँको के हो? सामान्यीकरणको सिद्धान्त। नियम निर्माण सिकाइ स्थानान्तरण, नियम निर्माण जुन नियम निर्माण गर्छन् नि हो, त्यो भनेको चाहिँ सामान्यीकरणको सिद्धान्तमा पर्दछ। प्रश्न नम्बर 46, संज्ञानवादी मनोवैज्ञानिक को हुन् भनेको छ। संज्ञान एउटा चाहिँ व्यवहारवाद, व्यवहारवाद भनौँ भने चाहिँ के के छ? व्यवहारवादमा चाहिँ तपाईँको जेबी वाट्सन हुन्। व्यवहारवादका पिता भनौँ भने जेबी वाट्सन है, व्यवहारवादका पिता है, व्यवहारवादका पिता। त्यसपछि व्यवहारवादमा चाहिँ के के पर्छन् भन्दा तपाईँको एउटा प्याब्लभ पर्छ, एउटा स्किनर पर्छ, बिहा स्किनर, एउटा चाहिँ थर्नडाइक, तिनवटा पर्छ है। एउटा प्याब्लभ पर्छ, पिएससी पर्छ, प्याब्लभ, थर्नडाइक, त्यसपछि तपाईँको स्किनर पर्छन् है यो व्यवहार। तर यहाँ के छ? संज्ञानवाद, संज्ञानवाद भनेको चाहिँ तपाईँको को पर्छ भन्दा कोहलर र कोप्का। को को भनेर सम्झिनु, कोप्का कसरी सम्झिने भन्दा कोहलर र कोप्का, कोहलर र कोप्का, कोहलर र कोप्का कसरी सम्झिने भन्दा कोहलर र कोप्का कसरी सम्झिने भन्दा कोहलर र कोप्का है, कसरी सम्झिने भन्दा कोहलर र कोप्का। सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् है, यो सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस्। ल सबै साथी यति धेरै दुःख गरेर हामीले भिडियो बनाएका छौँ। प्रश्न नम्बर 47, संरचनावादी मनोवैज्ञानिक को हुन्? संरचनावादी मनोवैज्ञानिक को हुन्? संरचना भनेको चाहिँ तपाईँको के हुन्? जिन पियाजे, प्याजको संरचना बनाउने सम्झिनु। संरचना भनेको चाहिँ प्याजको संरचना बनाइदिने है, प्याजको संरचना बनाइदिने है। यो प्याज हो, प्याजको के गर्यौँ भन्दा हामीले संरचना बनायौँ है, प्याजको संरचना बनायौँ। प्याजको संरचना भनेको प्याज, जिन पियाजे भनेर सम्झिनु। संरचना, संज्ञान, संज्ञान भनेको चाहिँ को को सम्झिनु, को भनेको कोहलर, को भनेको अर्को, को भनेको कोप्का है। प्रश्न नम्बर हामी कतिमा छौँ? 48मा छौँ। सिकाइको मात्रासँग सम्बन्धित रहने, सिकाइको मात्रासँग भनेको चाहिँ अभ्यास हो कि हो? हो अभ्यास। सिकाइको मात्रासँग, मात्रा आउँदा बित्तिकै अभ्यास। सिकाइको मात्रासँग सम्बन्धित भनेको चाहिँ को रहेछ? अभ्यास रहेछ। सिकाइको मात्रासँग सम्बन्धित भनेको चाहिँ अभ्यास। सिकाइको मात्रासँग सम्बन्धित को रहेछ भन्दा अभ्यास रहेछ है। सिकाइको मात्रासँग सम्बन्धित भनेको को रहेछ? अभ्यास रहेछ। सिकाइको मात्रासँग सम्बन्धित रहने भनेको को रहेछ? अभ्यास रहेछ है। सिकाइको मात्रासँग सम्बन्धित रहने भनेको चाहिँ को रहेछ? अभ्यास रहेछ। सिकाइको मात्रासँग सम्बन्धित रहने भनेको को रहेछ? अभ्यास रहेछ। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 49मा छौँ। पाठ्यक्रम सिकाइको योजना हो यो कसको बनायो? ल कमेन्ट गर्नुहोस्। पाठ्यक्रम सिकाइको योजना हो यो कसको बनायो? कमेन्ट गर्नुहोस्, फास्ट कमेन्ट गर्नुहोस् है। पाठ्यक्रम सिकाइको योजना हो कसको बनायो भनेपछि हिल्डा टाबाको है, हिल्डा टाबा। पाठ्यक्रम सिकाइको योजना हो भनेर भन्ने चाहिँ को रहेछन्? हिल्डा टाबा रहेछन्। पाठ्यक्रम सिकाइको योजना हो भनेर भन्ने को रहेछन्? हिल्डा टाबा रहेछन्। पाठ्यक्रम सिकाइको योजना हो भनेर भन्ने चाहिँ को रहेछन्? हिल्डा टाबा। प्रश्न नम्बर 50मा पाठ्यक्रम कलाकारको एउटा औजार हो, कनिङघम भन्ने सिकाएको थिएँ। पाठ्यक्रम कलाकार, कलाकार आउँदा बित्तिकै घम बजाउने है, घम बजाउने है। कलाकार आउँदा बित्तिकै हेर्नुहोस्, कलाकार आउँदा बित्तिकै के बजाउँछ? घम बजाउँछ, घम बजाउँछ। त्यही भएर चाहिँ के हो? कनिङघम। सम्झिनुहोस् है, दिमाग लगाउने। कलाकार आउँदा बित्तिकै घम बजाउँछ, डुङ्की डुङ्की डुङ। यो बाजा हो, यो सपोज यो बाजा हो है, यो बाजा हो, सपोज यो अझै बाजा भएन क्या, यो बाजा हो, बाजामा चाहिँ के बजाउने भन्दा घम बजाउने है। बाजा हो, बाजामा चाहिँ के बजाउने? घम बजाउने है, घम बजाउने बाजा हो। ल बाजा हो, ल बाजा बल सबै कनिङ्गम, कनिङ्गम है, बाजा हो। बाजामा चाहिँ के बजाउँछ? ढम ढम लौरो हानेर घम बजाउँछ है, घम बजाउँछ, डुङ किटुङ डुङ हो। कलाकार आउँदा बित्तिकै घम सम्झिनु, कनिङ्गम भनेर तपाईँले सम्झिन सक्नुहुन्छ है। ओके, हामीले 50वटा प्रश्नहरू राखेका छौँ है, 50वटा प्रश्नहरू राखेका छौँ। तपाईँ सबै साथीहरूले चाहिँ के गर्न सक्नुहुनेछ भन्दा सबै साथीहरूले चाहिँ ल सबै साथीहरूले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र तपाईँको अन्तिमसम्म साथी हेर्ने साथीहरूले चाहिँ कृपया मी भनेर लेख्नुहोस् त। अन्तिमसम्म हेर्ने साथीहरूले मी भनेर लेख्नुहोस् है, अन्तिमसम्म हेर्ने साथीहरूले चाहिँ मी भनेर लेख्नुहोस् है त। ओके, अब तपाईँलाई शिक्षक लाईसेन्स अहिलेसम्म केही तयारी गर्नुभएको छैन, एकदम जिरो लेभलमा हुनुहुन्छ भने 9844700886मा वाट्सएपमा चाहिँ तपाईँले म्यासेज गर्नुहोला। रु 500 रुपियाँ हालिदिनु। किन 500 गराएको भन्दा हामीले जुममा पैसा पेमेन्ट गर्नुपर्छ, त्यसको लागि मात्रै हो। अब हामीले चाहिँ तपाईँको 1 लाख सब्सक्राइबर पुग्न लागेको छ, त्यो खुसियालीमा चाहिँ हामीले के गरेका छौँ भन्दा यो अब एक महिनाभित्र पुग्छ है 1 लाख सब्सक्राइबर। त्यो कारणले 1 लाख सब्सक्राइबर पुगेपछि हामीलाई प्ले बटन दिन्छ। त्यो कारणले सबै साथीहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब, प्लिज सब्सक्राइबर चाहिँ गरिदिनु है। हाम्रो 30वटा सब्सक्राइबर गर्नुभयो भने म तपाईँलाई फ्रीमै क्लासमा जोड्छु है। लगभग 45-40 दिनभन्दा बढी छ, फ्रीमै तपाईँलाई क्लासमा जोड्छु तपाईँले 30 सब्सक्राइबर गर्नुभयो भने है। 30 सब्सक्राइबर गरेपछि अब तपाईँले 10वटा मात्रै सब्सक्राइबर गर्नुभयो भने 10वटा सब्सक्राइबर गरेर मलाई म्यासेज गर्नुभयो भने, यो नम्बरमा म्यासेज गर्नुभयो भने मैले तपाईँलाई के गर्छु भने यो रेकर्डेड भिडियो पिडिएफहरू चाहिँ पिडिएफ नोटहरू सबै पठाइदिन्छु तपाईँलाई है। पिडिएफ पठाइदिन्छु, 10वटा सब्सक्राइबर गरेपछि पिडिएफ पठाइदिन्छु। त्यही भएर सबै साथीले सब्सक्राइबर गरेर 1 लाख पुगाउनको लागि एकदम सहयोग गर्नुहोला र केही कमेन्ट छन् भने कमेन्ट गर्नुहोला। हस्, thank you so much.